नमस्कार साथीहरु, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा मैले तपाईहरुलाई ग्लोबल स्मार्ट प्लस मोबाइल ब्याङ्किङबाट वाइफाई रिचार्ज कसरी गर्ने एकदमै सजिलो तरिका सिकाउनेछु साथीहरु। यसको लागि साथीहरु ग्लोबल स्मार्ट प्लस मोबाइल ब्याङ्किङलाई ओपन गर्नु यसरी यहाँनिर पासवर्ड राखेर चाहिँ यसलाई ओपन गर्नु साथीहरु। यहाँनिर जस्तै म ओपन गर्छु यसलाई। त्यसपछि तलनिर यहाँ भ्यू अलमा क्लिक गर्नु होला यहाँनिर। त्यसपछि यहाँ तलनिर इन्टरनेट लेखेको छ, यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि तपाईँको कुन कम्पनीको यहाँनिर वाइफाई हो यसलाई सिलेक्ट गर्नुहोला साथीहरु। जस्तै मेरो वर्ल्डलिङ्कको रहेको छ, यसमा क्लिक गर्छु। त्यसपछि युजर नेम राख्नुपर्ने छ, यहाँनिर वाइफाईको युजर नेम राख्नु रहेछ। यहाँनिर साथीहरु मैले वाइफाईको युजर नेम पनि राखिसकेँ, देख्न सक्नुहुन्छ यहाँनिर। त्यसपछि तल यो एरोमा क्लिक गर्नुहोला। एरोमा क्लिक गरेपछि यहाँ तपाईँले यहाँ सबै सम्पूर्ण कुराहरू हेर्नुहोला, यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर यसमा पे बिलमा क्लिक गर्नु छ, पे बिलमा क्लिक गर्नुहोला। त्यसपछि कन्फर्ममा क्लिक गर्नु साथीहरू, कन्फर्ममा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको मोबाइल ब्याङ्किङको चारवटा अङ्कको पिन नम्बर राख्नुहोला यसमा। यहाँनिर पिन नम्बर राखिसकेँ मैले। यहाँनिर साथीहरू यहाँनिर रिचार्ज भइसकेको छ वाइफाई, देख्नुहुन्छ यहाँनिर। यहाँनिर अब देखाइरहेको छ पेड टु the वर्ल्डलिङ्क, यहाँनिर वाइफाई रिचार्ज भइसकेको छ। यसरी नै सजिलैसँग तपाईँले घरमा बसी बसी आफ्नो वाइफाईलाई रिचार्ज गर्न सक्नुहुन्छ साथीहरू। ल त साथीहरू, आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेट्ला। Okay, bye.